पत्रकारहरूलाई, मिडियाहरूलाई चाहिँ कतिको ट्रस्ट गर्नुहुन्छ? पालै पालो उत्तर दिनु होला। कतिको ट्रस्ट, कुन लेभलको ट्रस्ट गर्नुहुन्छ, कति पर्सेन्टमा ट्रस्ट गर्नुहुन्छ?
I think त्यो मेरो लागि पर्सनली चाहिँ के अरे एकदम इन्डिभिजुअल हुन्छ अनि सबैजनासँगको रिलेसन चाहिँ नि जस्तो एनर्जी दिन्छ हुन्छ नि त्यही खालको एक्सचेन्जेस हुन्छ। सो फार चाहिँ नि मेरो केसमा पर्सनली भन्नुपर्दाखेरि चाहिँ मेरो एकदमै प्लेजेन्ट एक्सपिरियन्स भएको छ अनेस्टली भन्नुपर्दा। अनि म एकदम ग्रेटफुल पनि छु त्यो कुरामा। एउटा किसिमको माया, रिस्पेक्ट अनि जेन्युनली चाहिँ नि के अरे राम्रो इन्टेन्सन अनि राम्रो होस् भन्ने चाहिँ मैले फिल गरेको छु। अनि I think त्यो ओभरअल पनि यो भनौँ न मिडिया अनि प्लस एक्टर अनि यो इन्डस्ट्री भनेको रिफ्लेक्सन हो जस्तो लाग्छ। अनि हामीहरू एकअर्काप्रति चाहिँ नि एउटा खालको सद्भाव हुनुपर्छ अनि एउटा खालको कमराडरी हुनुपर्छ जस्तो लाग्छ, जुन चाहिँ नि I think comparatively अरू भनौँ न अरू देशहरूको हेर्दाखेरि चाहिँ हाम्रो नेपालको चाहिँ मलाई एक लेभलको रिस्पेक्ट र माया चाहिँ छ जस्तो लाग्छ। त्यति हामी चाहिँ नि नेपालीहरू त्यस्तो एकदमै नराम्रो गर्ने खालको चाहिँ नि मैले देखेको छुइनँ, media towards actors or actors towards media. अनि मलाई त्यो चाहिँ एकदम खुसी लाग्छ।
सेम सेम एकदमै। मलाई लाग्छ यो नङ र मासुको सम्बन्धलाई चाहिँ फेरि डिस्क्राइब गरिराख्नुपर्छ र पत्रकारज्यूहरू हामी चाहिँ नङ र मासुकै सम्बन्धमा त्यही पेरिफेरीमा रहेर बसिरहेछौँ, त्यसरी नै चलिरहेछ जस्तो लाग्छ मलाई। जहाँसम्म अहिलेसम्म जति पनि सपोर्ट पाइरहेको छु, जति पनि न्युज कभरेजहरू गरिदिइराख्नु भएको छ, स्टिल म नयाँ यसरी नै सपोर्ट गरिदिइराख्नु भएको छ। सो अरू नयाँ आउने मान्छेहरूको लागि पनि इन्सपिरेसन म बन्न खोजिरहेको छु भने यो सबै then त हजुर पत्रकार दाजुभाइ तथा दिदीबहिनीहरूलाई नै जान्छ। Thank you.
त्यही नै हो एन्सर होइन। मैले इफ मलाई केही चिज भन्नु छ या मैले केही मेरो के कस्तो छ भनेर सोध्नु पऱ्यो भने म मिडिया पर्सन्सहरूलाई नै सोध्छु, हजुरहरूलाई नै सोध्छु, हजुरहरूबाटै फिडब्याक लिएर हुन्छु। केही गलत गरिरहेको छु भने प्लिज प्लिज भनेर पनि भन्छु। हजुरलाई थाहा छ होला दाइ, हजुरले मानि पनि दिनुभएको छ। त्यो भनेको रेस्पेक्ट हो टुवर्ड्स इच अदर। सो या म त सबैजनालाई एकदम ट्रस्ट गर्छु अनि I'm very grateful हजुरहरू सबैजनाले यति धेरै माया गरिदिनुहुन्छ कलाकारलाई। सो या
सागरजीले चाहिँ नङ र मासुको सम्बन्धसँग जोड्नुभयो यो रिलेसनसिपलाई होइन। प्रायः जसो नङ चाहिँ काटेर फ्याँकिन्छ कि होइन। अब सुन्नु न, तपाईँहरू मासु हो कि नङ हो? तपाईँ आफूले आफूलाई, तपाईँहरू कलाकारले आफूलाई नङ ठान्नुहुन्छ कि मासु ठान्नुहुन्छ? तिनैजनाले उत्तर दिनु होला। नङ त काटेर फ्याँकिन्छ।
पहिला
I think त्यो नङ र मासुको कुरा मलाई क्या इन्ट्रेस्टिङ लाग्यो तपाईँको। के अरे नङ पनि पुरै त काटिँदैन नि त, ब्यालेन्समा काटिन्छ। सो चाहिने नङ त राख्नु पऱ्यो। सो I think त्यो त्यही नै हो, अब ब्यालेन्समा सबै कुरा।
Thank you सृष्टिजीले दिनुभएको लाग्छ। अनुपजी, हामीसँग 2 बजीसम्मको लागि मात्र हल छ। Thank you so much.
Question बाँकी नै छ दाइ, दुईवटा क्वेसन सोध्छु क्या।
अघि तपाईँको प्रश्न कसको? सरिताजीको प्रश्न बाँकी हो?
मेरै।
ओके, निशाजीको। ल ओके निशाजी।
अघि करिश्माजीलाई नै दिनु, करिश्माजीलाई अघि सोद्धा सोध्दै अनुप दाइले माइक तान्नुभयो।